सूचना प्रेसमा स्वागत छ बोधराज सर।
हजुर नमस्कार।
अहिले धेरै नै व्यस्त हुनुहुन्छ होइन?
व्यस्त त त्यस्तो त केही छैन, जस व्यस्त भए पनि मलाई धेरै समय गएको छैन। अब गएर आएको थिएँ।
जस्तो जेनजी आन्दोलनपछि एउटा मुभमेन्ट आयो, एउटा चेन्ज आयो, नेताहरूलाई एक खालको दनक दिए भन्दै गर्दा यतिखेर फेरि राजनीतिक घटनाक्रम जहीँको त्यहीँ जेनजी आन्दोलन कहाँ तुइए जस्तो हराए जस्तो विचारहरू फेरि सडकमा पुगिरहेछन्। राजनीतिक बहस अर्कैतिर कोल्टो फेरिसक्यो। यसलाई कसरी हेरिरहनु भएको छ?
यो चाहिँ यस्तो भएको, यो सधैँ बर्सात हुन्छ भनिन्छ क्या भूमध्य सागरीय क्षेत्रमा। 12 बजे पछाडि बर्सात हुन्छ भनेर 10-12 बजीसम्म बाष्पीकरण हुन्छ। बाष्पीकरण भए पछाडि माथि हावा माथि गइहाल्यो समुद्री सतहमा। भूमध्य सागरीय क्षेत्रमा त डाइरेक्ट सूर्यको प्रकाश पर्छ, सधैँ सधैँ पर्छ नि त। अनि त्यो परे पछाडि अनि त्यस पछाडि चाहिँ सधैँ 12 बजे पछाडि पानी पर्छ भन्छन् क्या, होइन? बादल बाष्पीकरण भएपछि माथि जान्छ, माथि गएपछि सेलाउँछ, सेलाए पछाडि झर्नु परिहाल्यो। हो, भएको त्यही हो। हामी भूमध्य सागरको अवस्था र मौसमको अवस्था र नेपालको राजनीति त्यही हो। यसमा चाहिँ हामीहरूको बाष्पीकरण भने चाहिँ तपाईँहरू हो, जहिले नि कन्टेन्ट चाहिने, तपाईँहरूलाई कन्टेन्ट दिने, त्यो कन्टेन्ट उनीहरू नेताले कन्टेन्ट दिने, तपाईँहरू त्यसलाई हल्ला बनाइदिने, प्रचार प्रसार हामी स्वतन्त्र रूपमा हामी गर्ने, अनि त्यस पछाडि यो वातावरण यो खलबलिने, दिमाग जनताको खलबलिने, यो सबै कुराहरू भइरहेको छ।
अनि कन्टेन्ट दिने फेरि नेताहरूले
नेपालको वातावरण त्यस्तो छ अहिले। आम जनताले निचोड के हो र जहिले पनि उनीहरूको समस्या जे हो त्यो सम्बोधन भएको छैन, जहाँको तहीँ छ।
जहाँको त्यही छ समस्या,
अनि हरेक दिन समस्या र अभावमा मान्छे छ। समस्या र अभावमा भएको मान्छेले त्यसको प्रतिफल तुरुन्तै चाहिएको छ, उसको भरेको छाक टार्नु छ। त्यसकारण जनतालाई परिवर्तन चाहिएको छ। अनि नहुने बित्तिकै 4 दिन पछाडि उता हिजोको भएको आज पनि त भएकै हो नि त, त्यो भएको। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो गाउँमा आजभन्दा 5-7 वर्ष अगाडि र 10-15 अगाडिका वर्ष अगाडि दुईवटा घटना घटेका छन्। एउटा घटना घटेको थियो, एउटा एनजिओ मार्फत गरिबहरू होइन, गरिब विपन्न परिवारहरू त्यहाँ हाम्रो माझी बस्तीमा हरेकलाई एक एकवटा सुँगुरका पाठा दिने र त्यो सुँगुरको पाठोले बच्चा पाइसके पछाडि अनि फेरि एउटा पाठो फिर्ता दिनुपर्ने, एउटा उन्नत जातको सुँगुरको भाले पनि त्यो समुदायलाई 20वटा 25वटा 30वटा 40वटा सुँगुरका पाठा दिएपछि त्यो 40वटा मध्ये 30वटा मध्ये एउटा भाले ब्याडको सुँगुर पनि दिने।
उनीहरूलाई रोजगारी उपलब्ध गराउने
सुन्नुहोस् है, उनीहरूको आयस्तर माथितिर जाओस् भनेर त्यो गरे।
जाओस् भनेर
त्यतिखेर मलाई केही पनि खासै त्यति थाहा थिएन। कार्यक्रम राम्रो हो भने चाहिँ आहा कति राम्रो कार्यक्रम भनियो, ल ठिक छ, गरिबलाई माथितिर लिएर जाने प्रोग्राम लिएर आइयो भने पछाडि हो को को छन् त भने फलानु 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 सुँगुर, अब त्यतिखेर त जम्मै जातले नपाल्ने, त्यो दिनुपर्छ भनियो। त्यसमा के भयो भनेदेखि त्यो चैत वैशाखतिर बाँडिया थियो, त्यो पाठा दिने कार्यक्रम थियो। हेर्नुहोस्, दसैँ आउँदाखेरि पाठो अलिकति मोटो भयो, पाठो भ्याएको पनि थिएन, दसैँमा मासु पनि छैन गरिब गाएर, पाठो काट्दै मासु खाँदै गरे, पाठो फिर्ता कसले दिनु, बटै खाइदियो त। त्यस पछाडि मैले विरोधै गरेको थिएँ अर्को प्रोग्राम लिएर आउँदाखेरि, यो वाहियात काम गर्यौ तिमीहरूले भनेर भनेको थिएँ मैले। भैँसीका पाडी दिने उपहार दिने भनेर राखियो। यद्यपि त्यहाँ भ्रष्टाचारको गन्ध पनि आउँछ, गन्ध आउँछ, म मेरो नजिक भनेर भन्नु बाँकी छैन मलाई। तराईतिर गएर पाडी किनेर ल्याइयो, 10-15 हजारमा पाडी पाइयो, 8-10 हजारमा। ती पाडीको यहाँ बिल राखियो 20-25 हजार 30 हजारको, होइन। अब यहाँसम्म आइपुग्दाखेरि 10-15 हजारमा पाडी आइपुग्यो, होइन, 35 हजारको बिल लगाए पछाडि 20 हजार गोजीमा हालियो।
हालियो। यसले भन्न खोजेको के हो?
उनीहरूको सुन्नुहोस्, उनीहरूको जीवन चलो चलो होइन।
हजुर, भ्रष्टाचार चाहिँ भयो,
अब सुन्नुहोस्, अब त्यो पाडी हुर्काए पछाडि उसको जीवनलाई भरे बेलुका चामल किन्ने पैसा छैन, पाडी पाएर गरोस् के उसले? त्यो पाडी 3 वर्ष नपालिकन त भ्याउँदैन। पाडी ब्याएर दुध बेचेर दुधको पैसा नआएसम्म त उसको खाँचो टर्दैन, टर्छ? टर्दैन। अब उनीहरूले पाडी ल्याइदिए, अब 15-20 दिन एक महिना पछाडि सापट खाएको पैसा बढी भयो, अनि त्यस पछाडि गएर जसको ऋण गएको थियो उसैले पाडी फुकालेर लिएर हिँड्यो, किलाबाट पाडी लगिदियो।
गाँडो भयो।
10% पनि सक्सेस भएन।
यो उदाहरण हजुर
सुन्नुहोस्, अब सुन्नुहोस्, मैले त्यहाँ दिए पछाडि तपाईँको आइपुगिहाल्छु। अनि मैले के भनेको थिएँ भने यो बन्द गर, तिमीहरू सिधै तिमीहरूले गरिबलाई दिनु पर्दैन, सिधै दिएर हुँदैन।
अनि त्यतिखेरको उखान थियो, हामीले माछा मारेर बाँड्ने होइन, माछा मार्न सिकाइदिने, खोला गएर आफै मारेर ल्याउँछ। अर्थात् 3 लाख रुपियाँ पैसा ऋण, 2 लाख रुपियाँ ऋण देऊ, त्यतिखेर 1 लाखमा भैँसी आउँथ्यो। 2 लाख रुपियाँ पैसा ऋण देऊ, उसको घर गोठ छाप्रो जे छ त्यसलाई ठाडो रोका गर, 2% ब्याज 5 वर्ष भुक्तानी भनेर दुना भैँसी दुईटा देऊ न। भैँसी दुना दुईटा भैँसी घर लिएर आएर उसले बाँध्ने बित्तिकै, दुध लिएर गएर डेरीमा हाल्ने बित्तिकै डेरीबाट पैसा आउँछ भने पछाडि चामल र तेल उधारो पाउँछ। चलो नि, उसको एउटा भैँसीको खर्च हुन्छ, एउटा भैँसीको उसको घर चल्छ। यसरी बरु गाविसको र अनुदानका पैसाहरू गाउँकै बैङ्कमा राखिदेऊ र 200 जनालाई देऊ न। 200 जनालाई कति देऊ? 200वटा भैँसीको लागि लगानी गरे 2 करोड होइन, 500 भैँसीलाई लगानी गरे 5 करोड होइन। एउटा पालिकाले 500वटा भैँसीलाई लगानी गर्यो, 250 गरिबका परिवारलाई दिन पाइयो, उत्पादन पनि आयो, उसको जीवन त्यतिखेरै चलो। अब उसलाई 5 वर्ष लगाएर बेच्ने हो नि त उसले, उसको जग्गा नि रोक्का छ, भैँसी पनि बेच्न पाउँदैन। भैँसी बेच्या भोलिपल्ट जग्गा जान्छ। निगरानी गर्ला, अनुगमन गरिदेऊ, 2% ब्याज भने पछाडि 5 वर्षभित्र त त्यसले दुधको पैसाले तिर्नु परेन। त्यही पाडी भैँसी हुँदाखेरि पाडी भइसक्यो हुन्छ त, पाडो अथवा पाडी हुन्छ, त्यही 4-3 वर्षको पाडी बनाउँदाखेरि त पाडो बेच्या पैसाले भैँसीको ऋण तिर्छ।
यसलाई जोड्न खोजेको।
मैले भने यसरी चाहिँ गरौँ न भनेर मैले भने, वास्तविक आवश्यकता जनताको मैले भने जस्तो थियो, भरेकै समस्या टार्न पर्ने थियो।
हजुर,
गर्यो के? 3 वर्ष पछाडिको उधारो भएको हुनाले टिकेन। राजनीति त्यही हो, उधारो। जेनजीको आन्दोलन उधारो, काङ्ग्रेसका अधिवेशन उधारा, शेरबहादुरको प्रधानमन्त्री उधारो, ओलीको समृद्धि उधारो, सबै उधारो। जनताले सहिनु चाहिँ कहिले? रवि आएर अनि देश बनाएर सुख पाउने। बालेन दलै खोलेको छैन, दल खोलेर त्यो पार्टीले बहुमत लिएर आएर बालेनले देश बनाइदिएर मैले सुख पाउने। धैर्य धारण गर्ने ठाउँ छ हामीसँग हो। त्यस कारणले गर्दा 3-3 महिनामा कन्टेन्ट आउँछ, कन्टेन्टसँगै परिवर्तन आउँछ। अब परिवर्तनको सङ्घारमा छ।
परिवर्तन कहाँ आयो? परिवर्तन अब कस्तो आउँछ?
यस्तो छ नि त, तपाईँको किताबमा बा आमाले तपाईँले ठेली बोकेर बसेको छ होइन, तपाईँलाई पढ्न मन नलाग्ने, अक्षर हेरो कि होइन निन्द्रा लाग्ने, सुन्नु न, पढ्नु यहाँ मलाई भन्न दिनुहोस्।
होइन, परिवर्तन नि जस्तो आज
अनि बुवा र आमाले चाहिँ छोरीले पढ्नु पर्यो भनेर पढिस् भने पछाडि तपाईँको काम के? बा र आमाको आँखा छल्नलाई पान्नु पल्टाउने। नेपाली जनताले पान्नु पल्टाएको परिवर्तन भयो भएन?
नेपाली जनताको आँखामा चाहिँ छारो हाल्यो।
आँखामा छारो, उनीहरूले जनताले उनीहरूलाई छारो हालिराखेका छन्, उनीहरूले
जस्तो आज नि, आज फेरि राष्ट्रपतिले अहिलेको वर्तमान प्रधानमन्त्री र तिनवटा पूर्व प्रधानमन्त्री जुन हिजो लखेटिएका थिए तिनीहरूसँग छलफल गर्नुभयो।
तातन झारा प्रेसर दिइरहेछन्।
अब यो छलफलले नि
सेल्फ प्रोटेक्टको लागि गएका हुन्। हिजो बेलुका राति होइन, त्यो हाम्रो होइन गिटारिस्ट र यतापट्टिबाट
गिटारिस्ट बालेन शाह, बालेन र रविको भेटपछिको तरङ्ग
समाचारवाचक हो, समाचार भन्नेलाई समाचारहरू उपलब्ध गराइयो भने पछाडि समाचार पब्लिस भयो भने भोलि बिहान मेरो इज्जत रहँदैन भन्ने भए पछाडि इज्जत जोगाउनलाई छाप्रो खोज्न के त्यो घुम्टो खोज्न गए रिगल ढकालका।
होइन, यिनीहरू त पहिलादेखि नै छलफलमै थिए नि। जस्तो ओली र शेरबहादुर देउवा त हामीले पटक पटक मिटिङ हेरिरहेको थियौँ त।
हिजो यस्तो थियो, ओली र देउबाको त्यो हिजो तपाईँको व्हाइटबडी देउबा र गिरिबन्धुले बदम सुन्तला खाए। प्रोटेक्टको निम्ति उनीहरूलाई यथास्थितिमा र आफ्नो आत्मरक्षाका निम्ति उनीहरूको छलफल अगाडि बढेको थियो। भेटघाट पनि थियो, टेलिफोन पनि थियो, त नभएको होइन। त्यस पछाडि गएर ब्रेक थ्रु गर्नु पर्यो। यतापट्टि एउटाले अर्कालाई गाली गरेर मुख छाडेर तैँले गर्दा र तैँले गर्दा भन्ने दोष हालेको छ नि त। तैँले गर्दा तैँले गर्दा भनेर बस अर्काले लाने भयो भने पछाडि उसो भए हामी मिल्न पर्ने भयो। के गर्ने त भन्दाखेरि पहिला कुरो बिर्सिने, अल हालिहाल्ने, अल हाल्नलाई साथी को राख्ने, साथी रिगल ढकाल राखे गरे थियो। प्रेसर आयो पश्चिमा जगतबाट। मैले नेपालको राजनीतिलाई भूगोलमा तपाईँलाई कथाबाट भने हो मैले, तपाईँलाई थाहा छ कि छैन, यहाँ पश्चिम जलवायुको प्रभाव छ। हेर्नुहोस्, न्यून चापीय वायु हाम्रो पश्चिमबाट आउँछ, प्यासिफिक ओसनबाट। अनि अर्को वायु हामी कहाँ बर्सात हुनका लागि हिन्द महासागरबाट उठेको होइन, जलबाष्प।
भनेपछि यहाँले पहिला चाहिँ त्यसैले रुचाएन, अब फेरि उनीहरूले फेरि मिलो भन।
हेर्नुहोस् है, अब त्यस पछाडि गएर हामीहरूको उत्तरतर्फ बसेको त्यसलाई चिस्याउनका लागि राख्या हिमाल। हेर्नुहोस् है, हामी कहाँ झरी बादल हुनलाई, मौसम परिवर्तन हुनलाई हाम्रो हिमालको उत्तरतर्फको हिमालको उपस्थिति, अनि सँगसँगै हाम्रा काठमाडौँभित्रै भएको रामशाहपथमा भएको र माइतीघर मण्डलमा भएको चक्रपात, रामशाहपथमा भएको भूकम्पको प्रभाव।
जस्तो माइतीघर मण्डलामा नि अहिलेको चर्चा फेरि अब जेनजीहरूले एक खालको चेन्ज ल्याएर एउटा प्रधानमन्त्री बनाए सुशीला कार्कीलाई, फेरि अहिले त्यही सरकार चाहिँ राजीनामा दिनु पर्यो भन्दै आन्दोलन गरिरहेछन्।
त्यो केही नै होइन, त्यो सामान्य कुरो हो। भोलि बिहान राजावादीहरू त्यत्रो तपाईँले देख्नुभयो होइन, राजालाई कुर्सीमा राखिदिएको 48 घन्टाभित्र होइन 48% राजावादीहरूले राजा चाहिन्छ भन्न छोड्ने होइन, राजाको विरोध गर्न थाल्नेछन्। आफू मन्त्री उनलाई राजा चाहियो, आफूले नपरे पछाडि किन चाहियो?
तर यो नेताहरूको यो एक खालको दौडधुप होइन, जुन आज हामीले पूर्व प्रधानमन्त्री, तिनवटा पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री र राष्ट्रपति पनि अब काङ्ग्रेसकै हो होइन, राष्ट्रपतिलाई भनेर संसद पुनर्स्थापना गर्ने, जेनजीका केही भाइ बहिनीहरूलाई पनि समेट्ने, के अरे फागुन 21 गते चुनाव हुँदै हुँदैन र संसद पुनर्स्थापना हुन्छ भनेर नेताहरू लागिरहेछ नि त्यतातिर।
त्यो एकदम उनीहरूको लाग्ने कुरा लामाजाल लाग्छन् नै, गरे पनि त्यही हो, हुने नै हो।
त्यो सही हो? लाग्छन् मात्रै कि हुन्छ पनि? हजुर,
मैले के भनेको छु भने धारा 61 को उपधारा 4 बमोजिम प्रधानमन्त्री नियुक्ति गरियो भन्ने समाचार सुनेको 6 मिनटमा एउटा पोस्ट गरेको छु होइन। त सुशीला श्रीमान, अब तपाईँ त प्रधानमन्त्री त हुनु भएन, उहाँलाई मैले के भनेको छु भनेदेखि विघटित प्रतिनिधि सभा जेनजीको आक्रमणबाट घाइते भएर कोमामा गएको प्रतिनिधि सभाको लाई केयरटेकरको रूपमा राखिएको नर्स भनेको सुशीला श्रीमान हो। उहाँले जुन दिन आफै उठेर हिँड्न सक्ने हुन्छ हो प्रतिनिधि सभा त्यो कोमामा गएको मान्छे, त्यो दिन उसलाई जिम्मा लगाइदिएर उनले छोडेर जाने हो, न कि चुनाव गरेर जाने हो।
चुनाव चाहिँ गराउनु।
चुनाव त हुँदैन 29 गते 90% हुँदैन, छोडिदिनुहोस् 21 को होइन।
हजुर,
अर्को त्यो किन त्यो भनेदेखि, र मैले त्यतिखेर लेखेको छु स्ट्याटस के लेखेको छु भनेदेखि तपाईँले लङ टर्म फेस्टिभल भ्याकेसनमा पठाउनु भयो, यसले त्यहाँभन्दा बढी के पनि गरेन। मैले भने त्यही हो, लेखे त्यही हो, हुने त्यही हो। अहिलेसम्म किन यतिखेर आइसक्थ्यो त्यो फर्केर नआउनुको कारण जेनजी र त्यो 19 जना विद्यार्थीको रगतको कारणले गर्दाखेरि यो विलम्ब हुन गएको हो। बेहोस बढी समय, लामो समय बेहोस भयो, होस आए पछाडि पनि पूर्ण रूपले स्वस्थ नहुन्जेलसम्म चेक गर्न पर्ने भएको हुनाले अहिले यसलाई त्यो बिस्तार सुस्त सुस्त त्यसलाई तागतिलो चिजहरू दिएर थेरापी सुद्ध गराएर पठाइँदैछ।
भनेपछि अब यो चुनावै हुँदैन भने भनेपछि अहिलेको सरकारको औचित्य नै छैन। चुनाव गराउनु भनेर आएको, चुनाव गर्दैन
औचित्य त यो सरकारले त औचित्य समाप्त त कतिखेर भएको भने 2082 साल भदौ 27 गते बेलुका 9 बजे नै यसको औचित्य समाप्त भइसकेको थियो। जतिखेर यसले नेपाल अधिराज्यको संविधानको धारा 61 को उपधारा 4 मा टेको, त्यो नि सबैभन्दा ठुलो गल्ती, लाइसेन्स फेल भएकै त्यही दिन हो। त्यहाँ टेक्नै नहुने धारा टेक्या त, त्यहाँ टेकेपछि त चिप्ली गयो नि, चिप्ली गयो नि, चिप्लिया हो। अहिलेसम्म त हामीले अस्तित्व मात्रै देख्या हो, चिप्लिया त उहिल्यै हो।
भनेपछि अबको प्रधानमन्त्री जस्तो पुसको अन्तिम साता केही राजनीतिक घटनाक्रम उथलपुथल हुने खालको छ भन्दै आएका छन् विशेष स्रोतबाट, तपाईँहरूले के अनुमान गर्नुभएको छ?
एउटा कुरो के छ भने नि, तपाईँहरूले हामीलाई क्वेसन सोध्नुहुन्छ, हामी जस्ता 90% मान्छेलाई, यी मान्छेहरूलाई काहीँ केही पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। जसले परिवर्तन गर्ने हो त्यसले गोप्य राखेको हुन्छ, गोप्य राखेका लिकै हुँदैन। लिकै नभएको कुरो तपाईँलाई मैले कसरी भन्नु है?
कङ्ग्रेस र एमाले सरकार बनाउँछन् भन्दैछ नि त।
यहाँ सुन्नुहोस् है, लिकै हुँदैन। त्यो भने गोपनीयताको शपथ खाएको मान्छेले गरेका काम हो।
हजुर,
हो, सबै कुराहरू जुन न्यापथ्यभित्रबाट गरेका कामहरूको त्यसको बाहिर आउँदैन। अनुमानका आधारमा ठोक्ने हो, अनुमानित ठोकाइ त हो नि, फ्याट्टै मिल्यो भने भिन्नै कुरो
जस्तो संसद पुनर्स्थापना भयो भने नि अनि यिनै काङ्ग्रेस एमाले यिनै जेनजी सेनजी यिनैको सर्वदलीय सरकार बन्छ होइन?
हुन्छ। सुन्नुहोस् है, उपलब्धि राम्रै आउँछ, तपाईँले यो साथकै छ, यो अस्तिको आन्दोलन खेर जाँदैन, यसको उपलब्धि आउँछ। यो उपलब्धि हामीले भोग्नका लागि कम्तीमा 2 देखि 3 वर्ष कुर्नुपर्छ। यो सुरु मितिदेखि मैले बन्द गरेको काम हो, उपलब्धि भएको छ।
हरेक परिवर्तनले केही न केही उपलब्धि दिन्छ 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 दिन्छ। हेर्नुहोस् है, जङ्गलै फाँडो भने पनि नयाँ बिरुवा आउँदाखेरि त्यो कलकलाउँदै भएर आउँछ। हेर्नुहोस् है, डढेलै लागेका डाँडामा पनि हरियाली आउँछ, त्यो हरियाली त आउँछ आउँछ, छोडिदिनुहोस् है। बरु डढेलो नलागेका ठाउँमा ती पत्करहरूभित्रबाट निस्किनलाई समय लाग्ला, त्यहाँ हरियाली आउनलाई समय लाग्ला, तर डढेलो लागेका ठाउँमा छिटै जति सक्दो चाँडो आउँछ। परिवर्तन त चाँडो आउँछ, तपाईँलाई थाहा छ हो। यिनलाई अहिले नसके यिनले कुनै न कुनै दिन ब्यालेटमा जानै पर्छ, गएका दिन सिद्धिन्छन् नै। कि होइन सिद्धिएर अर्को आउने भएन भने यिनीहरूका पनि नयाँ पालुवै आउँछ क्या, त्यही बिरुवामा नि
भनेपछि अबको सरकार यदि बन्यो भने काङ्ग्रेस एमालेका यी पुराना नेताहरू आउनु हुँदैन भन्नुहुन्छ।
आउनु हुँदैन होइन। त्यो यी तिनवटा शेरचन्द ओली छ नि, व्हाइट बडी, गिरिबन्धु र हाम्रो के त्यो व्हाइट के धुन्धकारी, यिनीहरूको चाहिँ सम्भाव्यता कम छ, कम छ। यिनीहरू आउनु भनेको छिटो जानु हो। आइहाल्यो भने यी बत्तीमा आउने पुतली हुन्, बत्तीको पुतली एक रात पनि टिक्ला, कतिखेर बत्तीमा गएर ठसिन्छ होइन। अब हाम्रै जस्तो एलइडी बाल्या छ भने त्यति तातो नदिने लाइट आउने छ भने त रातभर टिक्ला, बिहान सब पखेटा सखेटा झरिसकेका हुन्छ, डाइङ मोत।
तर हिजो नि त्यो खालको विद्रोह भयो, आक्रोश भयो, आन्दोलन भयो,
अनि आगो सहितको हुँदै त उतिखेरै ढल्छ।
त्यत्रो आक्रोश भयो नि हिजो, भागाभाग भयो, नेताहरूको कुटाइ पनि खाए, तर पनि अझै आउनु खोजिरहेछन्। यो चाहिँ किन होला यस्तो भएको नेपालको राजनीतिमा?
कारण यस्तो छ, यिनीहरूलाई सबैभन्दा बुद्धि नपुगेका होइन है, म जान्ने भन्ने बुद्धि नभएकाहरूको समूह ठुलो भएको कारणले। मैले त्यो दिन के भनेको थिएँ भने होइन, म मात्र जान्ने भन्न त किन भन्नु होइन, म एउटा छेउ न टुप्पोको मान्छे, यिनलाई भाग्न दिनु पर्थ्यो। 24 र 25 आन्दोलन गर्नु पर्थ्यो, एयरपोर्ट बन्द गर्नु हुँदैन थियो, जलाउने ठाउँ बाँकी राख्नु हुँदैन थियो, यिनलाई सहकारीका कर्मचारी भागिदिएर भगाउनु पर्थ्यो। सहकारी बन्द भएपछि गरेर यिनका सबै पसल बन्द हुन्थे। यिनीहरूले जोगाए
जोगाए, संरक्षण गरेर फेरि यो बिउतियो भन्नुहुन्छ।
हो संरक्षण, यिनलाई देश छोड्न दिएनन्। देश छोड्न नदिया हुनाले अहिले यो बिहोर्नु पर्यो, लाज पचो, सरम पचो, सामाजिकरण हुन थाले। त्यसकारण यिनीहरूले समाजै भ्रष्टीकरण गरिदिए पछाडि तिनीहरूलाई होइन त्यही अनुसार चल्ने भयो। त्यो भएको हुनाले यिनले टाउको उठाउन पाएको हो होइन। मैले भने नि भएको कातर सरकार, मैले के भनेको छु, जेनजी हराए, लखेट्न पर्ने जुर्मुराए, अनि त्यस पछाडि गएर यिनलाई तहमा राख्न पर्ने सरकार थियो, त्यो सरकारले खुट्टा कमाए अथवा लडखडाए। त्यसकारण यो अवस्था आयो। यो नगर्नु पर्थ्यो, गरे, त्यसको कारणले यिनीहरू अप्ठ्यारामा परे। अहिलेका
अप्ठ्यारोमा कहाँ परे अहिले त जेनजी अप्ठ्यारोमा परे, नेताहरू त हजुर
जेनजीको त कुरा गर्दैछु त, जो उपलब्धिमा आएको ती त यी वज्रस्वाटको त छोडिदिनु न, वज्रस्वाटहरू त सिद्धिन आउने हो फेरि भनिसकिँ त मैले अघि नै। डाइङ मो थो यिनीहरू
फेरि कुटाइ खान आउने हो
कसले कुटाएर मात्र राख्छ, अब त खुट्टा झिकेर झुनाएर राख्ने हो, कुट्ने मात्रै हो। अब खुट्टा झिकेर झुनाएर राख्छन्। अब
जनताले।
यिनीहरू फर्केर आएका दिनको यिनीहरूसँग इथिक्स भनेको छ नि, एक दिनको एउटा। अहिले सुशीला श्रीमानले हिजोको आन्दोलन देख्नुभयो नि तपाईँले, जेनजीको आन्दोलनमा हिजो जेनजीको आन्दोलनलाई कन्ट्रोल गर्न सुशीला श्रीमानको सरकार लागेको थिएन। सुशीला सरकार आफै जोगिन लागेको थियो। ओम प्रकाश र सुशीला त्राइमाम भएर जोगिनलाई आफ्नो आत्मरक्षाको काम गरिरहेका थिए।
होइन, उनीहरू त्यो गतिविधि त गर्न सुहाएन नि त।
हेर्नुहोस्, म आन्दोलन भनौँ के कस्तो थियो हिजोको आन्दोलन, म भनिदिन्छु तपाईँलाई।
हजुर,
जेनजीहरू बिजना बल्ल बल्ल दुईजना चारजना आइपुग्छन्, त्यहाँ 20% सुरक्षाकर्मी सिभिल ड्रेस, 20% सुरक्षाकर्मी हो युनिफर्म सहित, with dress, without dress, with dress, अनि 20% हामीहरू जस्ता रमिते 60%, 20% क्यामेरा पर्सन तपाईँहरूको जस्तो फोटो खिच्ने मान्छे, फोटो खिच्ने मान्छे, अनि बाँकी जेनजी 20%।
लडाइँ पनि गर्दै थिए।
यसरी त्यहाँको उपस्थिति थियो। उल्लेख्य उपस्थिति देखिन्थ्यो। अनि दुईजना जेनजी आउँथे, खोइ साथीहरू आएका छैनन् भने पछाडि सरकार मुर्दाबाद भन्थे, 6जना पुलिसले हाल्थे, टिप भर्दै आमसभा जति जम्मै परिसरमा उही आमसभा गर्न पुग्ने गरी जेनजी जति लास्टमा हामीलाई छोडिदिए,
हामीलाई छोडिदिए भनेपछि तपाईँ पनि हुनुहुन्थ्यो।
हामी रमितेलाई छोडिदिए होइन। अनि त्यो सुरक्षाकर्मीको सिभिल ड्रेसलाई लानै परेन, ड्रेस लाउनेले ओसार्ने काम गरो होइन, क्यामेरावालाले फोटो खिचेर हिँडो, उनीहरूलाई जेनजीलाई लिएर गएर परिसरभित्र आमसभा
आन्दोलन त हेर्दा माया लाग्दो थियो, हेर्दा त माया लाग्दो दृश्य पनि थियो होइन?
होइन। अनि त्यसलाई अब माया भने यो त जस्तो हुने हो होइन, जे छ त्यही हेर्ने हो कि, यसलाई माया लाग्दो भनेर नि हेर्न पाइन्छ। फिल्म हेर्न जाँदाखेरि कलाकार चिनिया मान्छेलाई फिल्ममा इन्ट्रेस्ट लाग्दैन क्या।
जस्तो यो घटनाहरूले नि एक खालको राजनीतिक उथलपुथल भइरहेको अवस्थामा रवि र बालेन शाहको 6 घन्टा लामो वार्ता भयो रे भनेपछि अब एउटा त चुनाव हुँदैन भनेर कन्फर्मै जस्तो छ। यस्तो अवस्था यिनीहरूको हालत के होला?
सुशीला श्रीमानले सुन्नु, सुशीला श्रीमानले चुनावमा नहुने कन्फर्म भइसके पछाडि चुनावको वातावरण बनाएर कम्तीमा खिलराज जतिको बन्नु पर्यो भन्ने हिसाबले अनि चुनाव गराउने वातावरणको लागि रवि लामिछानेलाई बाहिर लिएर आएकोमा एउटा कारण त्यो पनि हो भनेर हामीले व्याख्या गर्न मिल्छ।
चुनावको वातावरण बढाउन रवि लामिछानेले निकालेको
हो, रवि लामिछानेलाई भनेको नयाँ एक ठाउँमा लिएर आइदिएदेखि शेरचन्द ओलीहरू हो फेरि आउँदैनन्, तिनीहरू आएनन् र नयाँ आयो भने सुशीला श्रीमानलाई होइन प्रधानमन्त्री खाएको र प्रधानमन्त्री खाइसके पछाडि त्यसको ऋण तिर्नु नपर्ने फच्या हुन्छ भनेर गरेको, नत्र यिनले अहिले प्रधानमन्त्री खाएको ऋण तिर्नुपर्ने अवस्था आउन सक्छ।
उसो के हुँदैछ त? कतिले चाहिँ भन्छन् अब रविले चाहिँ बालेनलाई सपोर्ट गरेर प्रधानमन्त्री हुन्छ अरे पनि भन्छन्,
यो गफ यो देशको तरल राजनीति भएका बेला जे जे हुन्छ त्यही त्यही कुरा गरौँ, जे जे हुन्छ त तपाईँलाई मलाई थाहा हुँदैन,
तर 21 गते चुनाव भएन भने रवि र बालेनलाई त घाटा लाग्छ नि त, फेरि यत्रो तयारी गरिरहेछन्,
लाग्यो कि त्यो त ठुलो कुरो हुँदैन, त्यसलाई घाटा लागेको छ घाटा नाफाको कुरो हुँदैन, समय कसरी जाने भन्ने कुरो हो। कसैको पनि घाटा न नाफा, मलाई घाटा भएन त, मलाई घाटा भएन।
कसरी भयो?
अब मभन्दा 2 वर्ष कान्छो गगन थापाले त्यत्रो प्रगति गरिसक्यो, खड्गप्रसाद गिरीले 42 वर्ष उमेरमा गृहमन्त्री खाइदियो, खाइदिएको थियो नि त। 48 वर्ष उमेरमा तपाईँको 49 50 वर्ष उमेरमा प्रधानमन्त्री भएको को, मेरो अहिलेको उमेरमा त शेरबहादुर प्रधानमन्त्री भइसकेको थियो। मेरो त वडा चाहिँ हुने पनि छाँटकाँट छैन त अहिलेसम्म, खान त खाइदियो त, सबैलाई हुँदैन क्या, त्यो पर्दैन।
भनेपछि अबको प्रधानमन्त्री यसो अनुमान लगाउँदा कसको पालो आयो जस्तो लाग्छ?
संसद पुनर्स्थापना भयो भनेदेखि सर्वाधिक प्रोभाबिलिटी शेखर कोइरालाको,
देउवा र ओली चाहिँ आउँदैनन्।
उनीहरू आउँदैनन्, प्रोभाबिलिटी बढी, सबैभन्दा बढी है। राजनीति असम्भव हुँदैन नि फेरि, यिनीहरू 2% 1% मात्रै।
भनेपछि देउवाको त ज्योतिषले अझै एकपल्ट भनेको छ त,
ज्योतिले भने भएर ज्योतिले कुट्छ चाहिँ किन भने अनि कुरा खान्छ भनेर रताउने गरी कुट्छ चाहिँ भनेन नि त, राम्रो नराम्रो दुइटै भनिदिनु पर्थ्यो नि त,
भाग्नुपर्छ, ज्योतिषले भनिदिनु पर्थ्यो।
भन्नु पर्दैन। हात हेर्ने मान्छेले त्यति थाहा पाउनु पर्दैन त। तेरो घरमा भएको पैसा डढ्छ, तेरो होइन कानबाट रगत झर्छ, खोइ भने त राम्रोसँग ज्योतिषले हेरेकै छैन नि।
भनेपछि देउवाको र ओलीको समय सकियो अब।
यो पास आउट हुन् यिनीहरू, मर्ने बेला जेल नजाउँ भनेर त्यसको लागि आत्मरक्षाका निम्ति र राज्य सत्ता अहिले पनि यिनीहरूकै हातमा भएको हुनाले यिनीहरू अलिअलि जुर्मुराएर यहाँ होइन यो धनञ्जय वायु बाँकी रहेको हुनाले यिनीहरू बस्या हुन्।
भनेपछि काङ्ग्रेसबाट
धनञ्जय वायु भन्ने थाहा छ तपाईँलाई? थाहा छैन? हामी कहाँ भएका शरीरमा भएका 10-12वटा वायुहरू छन् नि त हाम्रा, एकादश वायु कि कति भन्छ, द्वादश वायु कि के भनिन्छ होइन, ती सबै वायुहरू हामीसँग हुन्छन् होइन। प्राणवायु, अपान वायु, आदान वायु, के के भन्ने वायुका नामहरू छन् धेरै।
हजुर
सबैभन्दा लास्टमा हाम्रो शरीर छोडेर निस्किने वायुलाई होइन, प्राणवायु पनि हिँडिसके पछाडि त्यसपछि पनि एक घन्टासम्म कुरेर बसिया हुन्छन् रे क्या। 15-20 मिनटदेखि 1 घन्टा पछि मात्र त्यो शरीर छोडेर निस्किन्छन्। ती वायुलाई भनिन्छ धनञ्जय वायु। भनेको तपाईँको यो ओठतिर कतैतिर फुरफुर फुरफुर गर्छ नि, मासु काटिसके पछाडि मासुको चौटो फुरफुराउँछ नि त होइन, आफै मासु पनि छिटै काटे खसीको मासु नि तपाईँको नाचिरहेको देखिन्छ नि, त्यो धनञ्जय वायु हो।
फुरफुराउने फुरफुराउने
यिनीहरूको धनञ्जय वायु जागा मात्रै हो।
भनेपछि फागुन 21 गते चुनाव हुँदैन, संसद पुनर्स्थापना हुन्छ र शेखर कोइराला प्रधानमन्त्री हुन्छन् भनेर अनुमान लाउँदा हुन्छ।
यो एउटा कुरो हो क्या, यो यसरी अनुमान लाउने फलानाले बन्दे शेखर प्रधानमन्त्री हुँदै भनेर टाइटल नलेख्नुहोस्, त्यो सम्भव छैन, त्यसका कुराहरू गर्ने होइन। यो प्रोबाबिलिटीमा होइन हामीले अलिकति दिमागलाई एक त माथि उठाउन निम्ति घटनाक्रमको बारेमा भने हो। यत्रो बेजत भए यिनै अनुहार राखे पछाडि नैतिक इथिक्स हुँदैन, राज्य सञ्चालन गर्नलाई यिनीहरूलाई गाह्रो हुन्छ।
त्यो गाह्रो भएको हुनाले यिनीहरूले नयाँ पात्र खोज्छन्। नयाँ पात्र मध्येमा यिनीहरूको एक्सेप्टेबल पात्र अहिले देखिएकोमा शेखर कोइराला हो है।
हस्, धन्यवाद।
यतिसम्म भने हो।
हस्, thank you so much.